यसलाई हवेली लिएर आइज।
प्यासा समुद्रमा आउने हो। समुद्र प्यासाकोमा गयो भने त बगाउला नि राज साहब।
लाली बजार। यो मुभी चाहिँ खास गरी वैशाख 18मा रिलिज हुनेवाला थियो, तर यो फिल्मको अगस्तमा रिट जारी भएको कारणले चाहिँ रोकिएको थियो। फाइनली वैशाख 25मा चाहिँ यो फिल्म रिलिज भएको छ। Lali Bazaar focus on Swastima Khadka AKA Madhubala journey. स्वस्तिमाले चाहिँ आफ्नो छोरी उसको गाउँको राजालाई बेच्नुपर्ने हुन्छ अनि how she overturns the situation from the basic story line of this movie. यो मुभीको लिडमा हुनुहुन्छ स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, विशाल देवकोटा अनि यो फिल्म चाहिँ डाइरेक्ट गर्नुभएको हो याम थापाले। म चाहिँ यो मुभीको गुड र ब्याड एस्पेक्ट भन्न गइरहेको छु, सो तपाईँहरू डिसाइड गर्न सकोस् यो मुभी हेर्ने कि नाइ भनेर।
डब्बा काँटा साटा चुभ्न नदिएस्। तेरी छोरीको नत्थी बिकाउने जिम्मा मेरो।
यो मुभीको मेनली फर्स्ट हाफमा चाहिँ स्क्रिन प्ले एकदमै हतारमा अगाडि बढ्छ। मैले बुझेँ मेकर्सलाई चाहिँ स्वस्तिमाको होल जर्नी देखाउन लिमिटेड टाइम छ, तर पनि फिल्म हेरिराख्दा चाहिँ अलिकति रसमा नै अगाडि बढेको जस्तो चाहिँ फिल आउँछ। त्यस कारणले एडिटिङ प्याटर्न पनि अलि एब्रप्ट देखिन्छ। मुभी एउटा सिनबाट अर्को सिनमा जाँदा चाहिँ ब्ल्याक स्क्रिन देखाउँछ, जसले गर्दा चाहिँ अलिकति डिस्ट्र्याक्सन चाहिँ फिल हुन सक्छ। अनि कुनै कुनै पार्टमा डायलगहरू बुझ्न चाहिँ अलिक गाह्रो पर्छ। ब्याकग्राउन्ड म्युजिकले चाहिँ ओभर पावर गर्छ डायलगलाई, जसले गर्दा डायलग चाहिँ सुनिरहेको थिएन कुनै कुनै पार्टमा। अनि रविन्द्र बानियाको सिक्वेन्सहरू चाहिँ अलि राम्रोसित नबुझिन पनि सक्छ because of the rush screenplay. कसले कसको जग्गा बेच्यो, को कसको राजा, राजा किन गाउँबाट भाग्यो, यो कुरा चाहिँ डिटेलमा नदेखाएको कारणले चाहिँ स्लाइटली मुभी ह्याम्पर गरेको छ। रिमेम्बर, यिनीहरू चाहिँ माइनर निराशाजनक पक्षहरू मात्र हो।
चिठीबाट सुरु भएको हाम्रो यो प्रेमले हामीलाई छोरीसम्म पुर्यायो।
लाली बजार चाहिँ एउटा पावरफुल सोसल ड्रामा मुभी हो, जसले चाहिँ धेरै कुरालाई हाइलाइट गरेको छ। सुरुमा त नेपाली फिल्म इन्डस्ट्रीमा वुमेन सेन्ट्रिक रोलको फिल्महरू चाहिँ हामीले एकदमै कमको मात्रामा देख्न सक्छौँ। अनि I believe लाली बजार चाहिँ एउटा राम्रो वुमेन सेन्ट्रिक मुभी हो। स्टोरीको कुरा गर्ने हो भने चाहिँ याम थापाले चाहिँ एकदम डिटेलमा स्क्रिन प्ले लेखेर मजाले एक्जिक्युट पनि गर्नुभएको छ। फिल्मको सुरुदेखि नै अडियन्स चाहिँ हुक भइ नै हाल्छ। फिल्मको गीतहरू पनि एकदमै इनर्जेटिक छ। सङको कोरियोग्राफी र स्वस्तिमाको डान्स हेरिराख्दा चाहिँ छुट्टै किसिमको इनर्जी दिइराखेको थियो। प्लस ब्याकग्राउन्ड स्कोर पनि एकदमै इम्प्याक्टफुल छ। इच एन्ड एभ्री सिनमा चाहिँ ब्याकग्राउन्ड स्कोरको सपोर्टले चाहिँ सिनलाई झनै पावरफुल बनाइराखेको थियो। यस दुई तिनवटा सिनमा चाहिँ बिजिएमले चाहिँ डायलगलाई ओभर पावर गर्दै थियो, तर it is excusable. Plus यो फिल्मको मेजर प्लस पोइन्ट भनेको चाहिँ एक्टरहरूको पर्फर्मेन्स नै हो। इच एन्ड एभ्री एक्टरले चाहिँ आफ्नो क्यारेक्टरलाई एकदमै जस्टिफाई गरेको छ। सपोर्टिङदेखि लिड एक्टर सबैले चाहिँ यस्तो मजाले पर्फर्म गर्नुभएको थियो, कसैको प्रस्तुतिमा कमी कमजोरी निकाल्ने ठाउँ नै छैन। समाइरा थापा र प्रशंसा सुवेदी एज मधुबालाको daughter is pure and flawless. दुवैजनाले चाहिँ आफ्नो रोल एकदमै सरल तरिकाले गर्नुभएको छ, जुन चाहिँ स्क्रिनमा हेर्दा चाहिँ एकदम ब्युटिफुल देखिन्छ। Vishal Devkota as Narayan is lovable and honest. विशालले चाहिँ आफ्नो छाप यो मुभीबाट एकदम राम्रो छोडेको छ। विशालको चाहिँ धेरै सिनहरू स्वस्तिमासँग छ अनि ऊ चाहिँ एकदम कन्फिडेन्टसँग आफ्नो रोल पर्फर्म गरिरहेको थियो। Rabindra Singh Baniya as Raja Sahab is bold and fearless. रविन्द्रले पनि आफ्नो क्यारेक्टरलाई मजाले जस्टिफाई गरेको छ। मलाई विश्वास लागिरहेको थिएन कि he is the same guy जसले चाहिँ जात्रामा जयासको रोल गरेको थियो। जयासको क्यारेक्टर र राजाको character is completely different from each other अनि यो क्यारेक्टर पनि रविन्द्रले एकदम पर्फेक्टली निभाएको छ। मुकुन्द श्रेष्ठ, अभय बराल, आशा पौडेल सबैले आफ्नो ब्रिफ टाइममा एफोर्टलेस एक्टिङ गर्नुभएको छ। स्वस्तिमा खड्का, यो मुभी चाहिँ इन एन्ड आउट स्वस्तिमाको मुभी हो। स्वस्तिमा चाहिँ यो मुभीको आत्मा हो भन्दा नि फरक पर्दैन। Swastima as Madhubala Badi is powerful. हामी सबैलाई थाहा छ स्वस्तिमा चाहिँ one of the best female actor नै हो नेपाली फिल्म इन्डस्ट्रीको। त्यही पनि लाली बजारमा स्वस्तिमाको पर्फर्मेन्स हेरेपछि I was completely shattered. मलाई विश्वास थियो स्वस्तिमाले यो फिल्ममा राम्रो एक्टिङ गर्छ भन्ने, तर विश्वास हुँदा हुँदा पनि म चाहिँ स्टिल सकमै छु क्या, यस्तो राम्रो पनि ओभर राम्रो एक्टिङ चाहिँ कसरी गर्न सक्छ भनेर। स्वस्तिमाले चाहिँ आफ्नो एसाइनमेन्ट मजाले बुझेको छ अनि त्यही अनुसार आफ्नो पर्फर्मेन्स पनि दिनुभएको छ। स्वस्तिमा चाहिँ थ्रु आउट the मुभीमा नै साइन गरिरहेको थियो। स्वस्तिमाले यो मुभीमा गरेको मेहनत चाहिँ हामीले मजाले स्क्रिनमा देख्न सक्छौँ। ऊ चाहिँ कम्प्लिटली मधुबाला बादीको क्यारेक्टरमा डुबेर पर्फर्म गरिरहेको थियो। Her dialogue delivery, her accent, her body language सबैमा मधुबाला नै देखिरहेको थियो। मुभीमा चाहिँ धेरै नै इमोसनल सिनहरू थियो अनि स्वस्तिमाले चाहिँ सबै सिनमा आफूलाई पुरै सरेन्डर गरेर सिन पर्फर्म गरिरहेको थियो। स्वस्तिमाको जति तारिफ गरे पनि कम नै छ यो मुभीमा। प्लस एउटा सिन छ जसमा चाहिँ स्वस्तिमाले चाहिँ आफ्नो छोरीलाई बोकेर भागिरहेको हुन्छ। त्यो सिनले चाहिँ मलाई एकदमै एफेक्ट गरेको थियो। डाइरेक्टर याम थापाले चाहिँ ब्युटिफुली त्यो सिनलाई एक्जिक्युट गरेको छ। कनेक्टिभ टिस्युहरू मजाले युज गर्नुभएको छ।
यदि तपाईँले फिल्म हेर्नु भएको छ भने चाहिँ तपाईँलाई थाहा हुन्छ मैले के को बारेमा भनिरहेको छु भनेर। अनि यो मुभीमा चाहिँ आमा र छोरीको सम्बन्ध चाहिँ सुन्दर तरिकाले देखाएको छ। आमाले चाहिँ छोरीको लागि कुन हदसम्म जान तयार छ अनि के के सेक्रिफाइस गर्न तयार छ, प्लस छोरीले पनि आफ्नो आमाको दुःख र मर्म कसरी बुझेको छ भनेर चाहिँ एकदम राम्रोसित देखाएको छ। त्यही भएर लाली बजार चाहिँ अडियन्ससँग एकदम एफोर्टलेसली कनेक्ट हुन्छ।
मैले जन्माएर हुर्काएको मेरो सन्तान हो त्यो। त्यसको बाउ बने पनि आमा बने पनि मै र मेरो छोरीले के गर्छ भन्ने अधिकार म आमालाई मात्रै छ।
ओभरअलमा भन्नुपर्दा चाहिँ लाली बजार चाहिँ एउटा पावरफुल वुमेन सेन्ट्रिक मुभी हो, जसमा चाहिँ ब्युटिफुल्ली एउटा आमा र छोरीको मायालाई देखाएको छ। मुभी हेरिसकेपछि चाहिँ जुन मान्छेले चाहिँ रिट पिटिसन फाइल गर्नुभएको थियो, उहाँले चाहिँ किन फाइल गर्नुभएको रहेछ भनेर चाहिँ म सोचि नै रहेको छु, किनकि यो मुभीले चाहिँ कुनै पनि समुदायलाई चाहिँ नेगेटिभ वेमा देखाएको छैन। इनफ्याक्ट सर्टेन कम्युनिटीलाई चाहिँ अपलिफ्ट गर्ने प्रयास गरेको छ। यदि तपाईँ स्वस्तिमा खड्काको फ्यान हो वा राम्रो मुभीको प्रतीक्षामा हुनुहुन्थ्यो भने चाहिँ this movie is definitely for you. So yeah, that's my review for this movie. हजुरलाई यो मुभी कस्तो लाग्यो, you can comment down अनि please don't forget to like and subscribe my channel. धन्यवाद।